आहा नक्खु खोला।
उस्तै सफा गोदावरी, बुढेको खोला, हनुमन्ते, मनहरा अनि विष्णुमती अनि अन्तत आहा पवित्र बागमती। यी हरेक खोला हाम्रो जीवनधारा हुन्।
अहिले हामी
यी सफा छन् भने बागमती पवित्र रहनेछ।
यो मनोरथ तीर्थ, विष्णुमतीको एउटा सङ्गम स्थल मनोरथ।
बागमती हाम्रो सभ्यता हो। बागमतीमा मिसिने हरेक खोलालाई सफा राख्नु हाम्रो साझा जिम्मेवारी हो।
यहाँबाट विष्णुमतीमा समाहित हुन अर्को खोला आउने गर्छ।
नेपाल सरकार सहरी विकास मन्त्रालय।
धानियाटार र विष्णुमतीको सङ्गम स्थल मनोरथ तीर्थ। विष्णुमती तिरैतिर अहिले हामी शेषमती, विष्णुमती, शुक्रमती, बागमती लगायत अनेक मतीहरूको अवस्था दर्शाउँदैछौँ। आजको हाम्रो यात्रा काठमाडौँ उपत्यकाका नदी तीरहरू। यो चाहिँ शेषमती र विष्णुमतीको सङ्गम स्थल गुम्बा चौकी, तारकेश्वर नगरपालिका, तोखा नगरपालिका र काठमाडौँ महानगरपालिका 16 को अवस्था हो यो। विष्णुमती र शेषमतीको सङ्गम स्थल, विष्णुमती र सामाखुसीको स्थल, विष्णुमती सानाखुसी दोभान स्थल, नयाँ बस पार्क। अहिले विष्णुमती र निर्मल तीर्थको दोभान। अहिले हामी सभा भगवती अगाडिको विष्णुमती खोलाको तीरबाट छौँ। यहाँ विष्णुमतीमा निर्मल तीर्थ पनि समाहित हुने गर्दछ। सभा भगवतीको निर्मल तीर्थ र विष्णुमतीको सङ्गम स्थलमा अहिले बागमती उर्लिरहेको छ। अब यो पानी सबै गएर चोबार लुचुकापबाट जानेछ। हामी लुचुकापसम्मको यात्रा गर्नेछौँ आज। हेर्दै गर्नुहोला हाम्रो मठ मन्दिर। अहिले हामी कालीमाटीको पुल आइपुगेका छौँ। आज हाम्रो यात्रा मतीहरुको गति हेर्दैछौँ। अहिले हामी विष्णुमतीको तिरैतिर कालीमाटी आइपुगेका छौँ। कालीमाटीको पुलमा कौ खोला समाहित हुनेछ। कालीमाटी र अहिले हामी विष्णुमती खोला र कौ खोलाको सङ्गम स्थल, जसलाई ज्ञान तीर्थ पनि भन्ने गरेको छ, यहाँको अवस्थालाई दर्शाइरहेका छौँ। अब हामी विष्णुमती र बागमतीको सङ्गम स्थलतिर लागिरहेका छौँ। टेको दोभान, यो हो बागमती र विष्णुमतीको सङ्गम स्थल टेको दोभान। टेको दोभानमा केही मृत वस्तु बगाएर लगेको देखिन्छ। बागमती विष्णुमतीको दोभान। यहाँ सशस्त्र प्रहरीको गण पनि तयारी अवस्थामा रहेको हामी देख्न सक्छौँ। यो हो काठमाडौँ र ललितपुरको सिमाना पनि। यो हो कालो पुल।
कालो पुलको अहिलेको अवस्था वार पार जान नसक्ने भएको छ। कालो पुल अथवा पचलीको कालो पुल। बागमती र विष्णुमती मिसिएपछि बल्खु खोला